नमस्ते साथीहरु, I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकै छौँ। आज चाहिँ हामीले बाहिर एकदमै यहाँनिर राम्रो काठमाडौँ सहर देख्ने ठाउँमा आएर चाहिँ भ्लग स्टार्ट गरेको छु। साथीहरु 19 जनाले मात्रै हेर्नु होइन, त्यहाँ 1000 जनाले हेर्नु पर्यो। यहाँनिर मेरो ह्यान्डसम बुढो हुनुहुन्छ। यता चाहिँ एकदमै एकदमै खतरा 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 ठाउँ देखिन्छ कि साथीहरु। आज चाहिँ यो ठ्याक्कै चाहिँ यो चाहिँ मेरो बुढाको घर, मेरो मतलब मेरो कर्म घरमा जाने बाटोमै हो। त्यही भएर हामी चाहिँ यता आउने काम थियो अलिकति। त्यही भएर यो सहरको दृश्य हेर्दैछौँ। सहर चाहिँ पुरै देखिन्छ कि यहाँबाट चाहिँ काठमाडौँ सहर एकदमै समावेशी हो। यहाँ चाहिँ टोखादेखि अलिकति माथि आउनुपर्छ। अनि यहाँ चाहिँ एकदमै बाहिर एकदमै शान्त, एकदमै रमाइलो छ। यहाँनिर मान्छेहरू पनि आउनुभएको छ कति धेरैजना। त्यही भएर साथीहरू आज चाहिँ हाम्रो भ्लग चाहिँ पुरै बाहिरको कि एकदमै रमाइलो रमाइलो देखिरहेको छ होइन। त्यही भएर भिडियो बनाएको। यतापट्टि क्यामेरामा मेरो बुढा हुनुहुन्छ, तपाईँलाई पनि देखाउनु होला कृपया। म चाहिँ यहाँनिर यसरी कुद्छु होइन, यसरी यसरी कुद्छु कि यहाँ खतरा देखिरहेको छ नि त यता, त्यही भएर यसो कुदेको अवस्था। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँबाट चाहिँ एकदमै रमाइलो सहर देखिन्छ। अनि त्यही भएर म बोलेको चाहिँ सुनेको छैन होला सायद होइन। अनि यो पारी चाहिँ पुरा घाम अलिअलि छ अनि पुरै बादल लागेको छ, चिसो ठाउँ छ। यो भएर चाहिँ अनि यता छुट्टै। यहाँनिर बाजे फुल रोप्दै रहेछ कि भाइ बुढो। अहिले मैले ढुङ्गा यस्तो गर्दा झन्डै टाउकोमा लागेको नि। यहाँनिर फुल यहाँनिर होइन एकदमै रमाइलो लागेर मैले चाहिँ ढुङ्गा यसरी फुत्त फुत्त गरेर आएको थियो। अनि त्यहाँनिर बाजे फुल रोप्दै रहेछ कि, त्यो त देखाउनु न त्यहाँ बाजे अनि फुल रोप्दै रहेछ। अनि मैले यहाँबाट ढुङ्गा धन्नै मारेन भई यहाँ ढुङ्गा आयो गर्नुहुन्छ। अनि पो थाहा पाएको मान्छे रहेछ भनेर म चाहिँ उता हेरेर होइन पुरै उता भुलिरहेको थियो कि। अनि मेरो आँखा यहाँ गएकै थिएन कि। अनि कस्तो दामी देखिन्छ यता हेर्दाखेरि, झिलिमिली छ साथीहरू, हेर्नु त। मलाई त क्या खतरा लाग्छ मलाई त। घर जाने बाटोबाट यहाँ देखिन्छ क्या। घरको एयरपोर्ट चाहिँ ऊ त्यहाँ बिच बिचमा पर्दो रहेछ।
यहाँ मेमे पनि हेर्दै रहेछ कि।
यहाँबाट स्वयम्भू देख्दैन मेमे। म चाहिँ मेमेसँग चाहिँ पुरा तामाङ भाषा बोलिरहेको छु कि। मैले अघि त मेमे तामाङ होइन होला भनेको त तामाङै हुनुहुँदो रहेछ। क्या आनन्द लागिरहेको छ कि आज चाहिँ होइन। अब धेरै बोलाउँ भने मान्छेहरू हुनुहुन्छ, एकदमै अप्ठ्यारो पनि लागिरहेछ। भ्लग चाहिँ बनाउनु मन लागेको तर मान्छेहरू देखेर लाज लाग्यो साथीहरू। झन् बुढा त क्यामेरा पछाडि। बरु अलिअलि मलाई लाज नलागेको रहेछ है साथीहरू। मेरो बुढा यो धेरै लजाउनु कोही म देखाइदिन्छु तपाईँलाई। यता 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 यहाँ चाहिँ किन कालो पोखरा भन्छ है।
हो,
साथीहरू हामी चाहिँ धेरै पछि यहाँ आएको थियो नि त, अनि त्यही भएर हामीले चाहिँ भिडियो बनाएको। भिडियोलाई साथ सपोर्ट दिनु होला सबैजनाले, फुल भिडियो हेरिदिनु होला। हामी चाहिँ धेरै पछि आएको हो नि त, त्यही भएर एकदमै रमाइलो पनि, मौसम पनि क्या दामी छ नि त बर्खा टाइम है। अनि एकदमै उता घाम लागेको छ, यता कुहिरो लागेको छ, एकदमै दामी देखेको छ। साथीहरू हाम्रो भिडियोलाई माया गरिदिनु होला।
कति राम्रो भ्यू साथीहरू। पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ।
हिँड्नु त तपाईँ सरर
यतापट्टि राम्रो आउँदैन क्या, यतापट्टि कालो कालो आउँछ, यतापट्टि चाहिँ अलि राम्रै आउँछ।
दामी आइरहेछ।
जोस् यो ठाउँ चाहिँ राम्रै छ।
कुन ठाउँ यो ठाउँ राम्रो? तपाईँ बोल्नु त।
कहिलेकाहीँ यसो रिफ्रेस गर्नको लागि यस ठाउँमा चाहिँ आउनै पर्छ जस्तो लाग्छ मलाई साथीहरू। यो ठाउँमा आएपछि भए पनि रिफ्रेस भइँदो रहेछ।